न्याय व्यवस्थामा इतिहासमै विरलै देखिने घटना आज नेपालमा देखिएको छ। कानूनको अन्तिम व्याख्याता सर्वोच्च अदालतभित्र प्रशासनिक व्यवस्थामै एक व्यक्ति हावी हुँदा अधिकारको चरम दुरुपयोग भएको छ। एकाएक सर्वोच्च अदालतको पक्राउ आदेश सहितको पत्रसहित नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परी कारागार चलान हुन्छन्। चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति र सीके राउत अध्यक्ष रहेको जनमत पार्टीबीच प्रज्ञा प्रतिष्ठानमा एकता घोषणा सभा राखिएको थियो। चौधरी सोही एकता घोषणा कार्यक्रमका लागि बुधबार बिहान त्यहाँ पुगेका थिए। त्यहाँ सादा पोसाकमा गएका प्रहरीले पक्राउ गरेर दिल्ली बजार कारागार पुर्याए, जुन घटनाले सर्वोच्च अदालत भित्रै तरंग पैदा हुन्छ। अनि फेरि केही घण्टा नबित्दै उनलाई पक्राउ गर्न सर्वोच्च अदालतबाटै आएको पत्र अनधिकृत भएको भन्दै उनलाई रिहा गर्न सर्वोच्चबाटै अर्को पत्र आएपछि चौधरी 4 घण्टापछि रिहा हुन्छन्। यो घटनाले सर्वोच्च अदालत जस्तो संवेदनशील निकायभित्रको बेतिथि उजागर गरेको छ। सर्वोच्च अदालतले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई तत्काल थुनामुक्त गर्न दिल्ली बजार कारागारलाई पत्र पठाएपछि उनी रिहा भएका छन्। उनलाई लिनका लागि उनकी पत्नीसहित पार्टीका नेता दिल्ली बजार कारागार पुगेका थिए। सर्वोच्चका सहरजिस्ट्रार अच्युत कुइकेलले दुईवटा विज्ञप्ति जारी गर्दै यसअघि शाखा अधिकृत महिमान सिंह विष्टले कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाका चोरी मुद्दामा चौधरीलाई पक्राउ गर्न भनी काटेको पत्र अनधिकृत भएको समेत स्पष्ट पारेका छन्। यस अदालतको शाखा अधिकृतले चलानी नम्बर 19277 मिति 2082 वैशाख 17 का दिन कारागार कार्यालय दिल्ली बजार काठमाडौँलाई लेखिएको पत्र अनधिकृत रहेकाले उक्त माथि उल्लेखित चलानी नम्बर र मितिको अनुरोध पत्र कार्यान्वयन नगर्न अनुरोध गर्दै सम्बन्ध निकायमा पत्रचार गरिसकिएको र अनधिकृत रूपमा सो पत्र लेख्ने अधिकृतलाई कानून बमोजिमको कारबाहीको प्रक्रिया सुरु गरिएको बेहोरा सबैमा जानकारीको लागि अनुरोध छ, विज्ञप्तिमा भनिएको छ। रेशमलाई कारागार पठाउन पत्र लेख्ने विष्ट भने अहिले प्रहरीको नियन्त्रणमा छन्। प्रहरीले पक्राउ गर्नु अघि उनीसँग सर्वोच्च प्रशासनले सोधपुछ गरेको थियो। टिकापुर प्रकरणमा दोषी रेशम राष्ट्रपति रामचन्द्र पौडेलले सजाय माफी मिन्हा दिएर छुटिसकेको अवस्थामा सजाय कार्यान्वयन भन्दै विष्टले पत्र लेखेका थिए। टिकापुरमा मरेकाहरू सम्झिएर माया लाग्यो, विष्टको भनाइबारे सर्वोच्चका एक अधिकारीले भने, टिकापुरमा मारिएकाहरू सम्झिएर पत्र नलेखी मेरो मनले मानेन। पत्र लेख्ने विष्ट सिन्धुपाल्चोकमा गाविस सचिव हुँदादेखि नै विवादमा आएका थिए। नुवाकोटमा श्रेष्ठदार र कञ्चनपुरमा तहसिलदार हुँदा समेत उनी विवादमा मुछिएका थिए। उनले नुवाकोटमा आफू बिहानै कार्यालयमा आउने भएकाले अन्य कर्मचारी पनि कार्यालय समय अगावै कार्यालयमा आउनुपर्ने भन्दै धम्क्याउन थालेपछि पुराना कर्मचारीले राजीनामा समेत बुझाएका थिए। अहिले थुनामा राख्नु भन्दै पत्र लेखेपछि उनीमाथि नै छानबिन र कारबाहीको तयारी गरिएको छ। विष्ट आफैले जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेर बुझाएको पत्र कानुनी हिसाबले स्थापित हुने तथ्य नदेखेपछि सोधपुछ गरेर उनलाई हिरासतमा पठाइएको छ। उनले चौधरीलाई पक्राउ गरी कारागार चलान गर्नुपर्ने कारणमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका रिगल ढकालको मुद्दालाई आधार बनाएका छन्। भारती शेर्पाले राष्ट्रपतिद्वारा दिएको आम माफी विरुद्ध रिगललाई कारागारमा पठाउनु पर्ने भन्दै मुद्दा दायर गरेकी थिइन्। उक्त मुद्दामा सर्वोच्चले आम माफी खारेज गर्दै रिगललाई पुनः कारागार पठाएको थियो। न्यायिक हिसाबले यो मुद्दामा रेशमको मुद्दाको प्रत्यक्ष सम्बन्ध देखिँदैन। रेशमलाई आम माफी दिएको विरुद्ध रिट सर्वोच्चमा विचाराधीन नै छ। तर बुधबार सर्वोच्च प्रशासनका नाममा विष्टले पठाएको पत्रमा राष्ट्रपतिले रेशमको मुद्दाको पूर्ण फैसला तयार नहुँदै अपराधको राजनीतिकरण हुने गरी निर्णय गरेको कडा टिप्पणी गरिएको छ। पत्रमा राष्ट्रपतिको निर्णय विरुद्ध अदालतमा निर्णय भविष्यमा हुने भन्दै कारागारलाई कैदमा राख्न भनिएको छ। रेशमलाई सर्वोच्च अदालतको पूर्ण इजलासले 2 जेठ 2080मा जन्म कैदको फैसला गरेको थियो। उच्च अदालतको फैसलालाई सदर गर्दै सर्वोच्चले रेशमलाई जन्मकैदको फैसला सदर हुने ठहर गरेको थियो, जसमा चौधरीले 20 वर्ष कैद पूरा गर्नु पर्थ्यो। सर्वोच्चको फैसला बमोजिम रेशम कारागारमा थिए। सर्वोच्चको फैसलापछि रेशमलाई माफी दिन मन्त्री परिषदले राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। राष्ट्रपतिले चौधरीलाई माफी दिएपछि टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहरा पत्नी शारदा कडायतले सर्वोच्चमा पुगिन्। सर्वोच्चमा अहिले यो मुद्दा विचाराधीन छ। 2080 मङ्सिर 7 गते न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले रेशमलाई किन माफी दिएको भनेर कारण देखाउ आदेश दियो। त्यसपछि 27 माघ 2081मा न्यायाधीश हरिप्रसाद फुयाल र विनोद शर्माको इजलासमा पेशी तोकिएको थियो, तर त्यो दिन पेशी बस्न सकेन। यही मुद्दामा आउँदो असार 10 गते पेशी तोकिएको छ। अर्थात् यो मुद्दामा कुनै फैसला भएको छैन। चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति र सीके राउत अध्यक्ष रहेको जनमत पार्टीबीच बुधबार प्रज्ञा प्रतिष्ठानमा एकता घोषणा सभा राखिएको थियो। चौधरी सोही एकता घोषणा कार्यक्रमका लागि बुधबार बिहान कार्यक्रम स्थलमा पुगेका थिए। प्रतिष्ठानको हल बुकिङ नभएका कारण चौधरी कार्यक्रम स्थलमा पुगेर शुभेच्छुक र कार्यकर्तासँग भेटघाटमा लागे। भेटघाटकै क्रममा सादा पोसाकमा खटिएका प्रहरीले चौधरीलाई बिना कुनै पूर्व जानकारी पक्राउ गरे र सिधै दिल्ली बजार कारागार लगे। चौधरी जेल परेको 4 घण्टापछि रिहा भएका हुन्। अदालतमा मुद्दा विचाराधीन रहे पनि आम माफी पाएका चौधरी कानुनी रूपमा निर्दोष छन्, तर पनि उनले 4 घण्टाभन्दा बढी जेलमा बस्नु परेको छ।